नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ रिजुम टिभी। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु।
नमस्ते साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ रिजुम टिभी र रिजुम टिभीमा आज हामी नेपाली चलचित्रको शुटिङ कसरी गरिन्छ, त्यसमा पनि फाइटको सिनको शुटिङ कसरी गरिन्छ, यो विषयलाई आज हामी प्रस्तुत गर्नेछौँ। अहिले हामी यो दुबीको पुरानो घिउ फ्याक्ट्रीमा छौँ र यो घिउ फ्याक्ट्री अहिले बन्द छ र यो खण्डहर बनिसकेको छ। करोडौँको लगानी गरेर बनाइएको यो घिउ फ्याक्ट्री अहिले पूर्णतया बन्द छ र यही घिउ फ्याक्ट्रीमा आज हामी नेपाली कथानक चलचित्र म पर्खिरहन्छुको फाइटको सिनमा आएका छौँ र यो सिनलाई हामीले रिजुम टिभी मार्फत देखाउँदैछौँ, नेपाली चलचित्रमा फाइटको शुटिङ कसरी गरिन्छ भन्ने कुरालाई। र यो फिल्मको विषयमा कुराकानी गर्नुपर्दा सन्तोष सरकारले यो फिल्मलाई निर्देशन गरेका छन्। सन्तोष सरकारलाई पूर्वका एक परिचित निर्देशकको रूपमा लिन सकिन्छ। उनले धेरै म्युजिक भिडियो र नेपाली कथानक चलचित्र, त्यस्तै गरी भोजपुरी, मैथिली र हिन्दी चलचित्रलाई समेत निर्देशन गरेका छन्। र सन्तोष सरकारको विषयपछि अब लागौँ यो चलचित्रको निर्मातातर्फ। यो फिल्मलाई निर्माण गरेका छन् विनोद प्रधानले। उनी विराटनगरमा बस्छन् र विनोद प्रधानले यसअघि धेरै म्युजिक भिडियो र नेपाली कथानक चलचित्रमा समेत अभिनय गरिसकेका छन्। विनोद प्रधानका धेरै म्युजिक भिडियोहरूलाई हामीले युट्युबमा देख्न सक्छौँ र म पर्खिरहन्छुको गीतलाई हामीले युट्युबमा पनि सजिलैसँग देख्न सक्छौँ। फिल्मलाई पोस्ट प्रोडक्सनको काम गरेको छ कोशी भिजन फिल्म्स प्राली इटरीले र यो फाइटलाई अहिले निर्देशन गरिरहेका छन् राजेश लेप्चा र नवीन राईले। र फिल्मको बारेमा अन्य कुराकानी गर्नुपर्दा फिल्ममा विनोद दुगडले समेत अभिनय गरेका छन्। विराटनगरका प्रख्यात व्यापारीको रूपमा विनोद दुगडलाई लिन सकिन्छ। दुगड ग्रुपको उत्कृष्ट उत्पादनहरू बजारमा दुगड ग्रुपले ल्याएको छ र विनोद दुगडकै कम्पनी हो यो। र त्यस्तै विराटनगरका अन्य धेरै प्रख्यात व्यापारीहरूलाई पनि यस चलचित्रमा अभिनय गरेको देख्न सकिन्छ र फिल्ममा नायकको रूपमा विनोद प्रधानलाई नै देख्न सक्छौँ। त्यस्तै गरी कल्पना भट्टराईले नायिकाको रूपमा यो फिल्ममा अभिनय गरेकी छिन्। अब लागौँ सुटिङतर्फ।